दर्शकवृन्द नमस्कार। फरक पत्र अनलाइनको फरक पत्र टिभीमा आज हामी रेल विभाग आइपुगेका छौँ। नेपालमा अहिले रेल आइसकेपछि विभिन्न टीका टिप्पणीहरू हुने गरेका छन्। त्यस विषयमा आज हामी रेल विभागका महानिर्देशक बलराम मिश्रसँग कुराकानी गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालमा चाहिँ 10 वर्षपछि फेरि पुनः रेल सञ्चालन गर्न सक्नुभएको छ, तर यसबारेमा विभिन्न टीका टिप्पणी त उठिरहेका छन् नि।
रेल ल्याइयो, सबै ठाउँ पोजिटिभ टिका टिप्पणी मैले हेरेको छु, नेगेटिभ त मैले यस्तो छ, 100% मान्छे कुनै कुरासँग सहमत हुन्छ भने त्यो त अब सोच्न पनि सकिँदैन। तर हामीले जति पनि टिका टिप्पणी हेरेका छौँ, अपवाद बाहेक यसको सबै कुराहरू पोजिटिभ आएको छ।
यसपालि ल्याएको जुन रेल छ नि, त्यसलाई पुरानै रेल हो पनि भनिएको छ।
अब यस्तो छ, अब यो बारेमा त यो धेरै हास्यास्पद कुरा किन भयो भने नेपाल सरकारको क्याबिनेट डिसिजन गरेर सर्टेन एउटा भारतीय सरकारी कम्पनीसँग हामीले अर्डर गरेर हाम्रै टिम पनि 3 चोटि जुन फ्याक्ट्रीमा बन्दैछ हाम्रो रेलवेको मन्त्रालयको टिम समेत गएर निरीक्षण गरेर बिचमा पनि फाइनल लेभलमा पनि निरीक्षण गरेर ओके गरेपछि ट्रायल गरेपछि ल्याउनु भएको।
यसो के हो?
त्यसैले यो कुरा एकदम निराधार छ।
भनेको विशुद्ध यो नयाँ रेल हो,
एकदम विशुद्ध, एकदम ब्रान्ड न्यू ट्रेन।
जस्तै नेपालले 84 करोड 65 लाखमा जुन रेल किनेको छ, दुईवटा रेल किनेको छ, यसलाई भारत सरकारका रेल मन्त्री पीयुष गोयलले नेपालका लागि सहयोग गरेको भनेर ट्विट गर्नुभएको छ नि, ठ्याक्कै के हो यो? यसले अलिकति चाहिँ फरक कुरा आयो नि।
तपाईँको त्यो ट्विटको दुई अर्थी छ। दिए गए, दिए गएको मतलब त्यो फोकटमा दिएको लेखेकै छैन। र त्यसको बारेमा जुन भारतीय कम्पनी हामीलाई ट्रेन सप्लाई गरेको छ, उसले प्रेस विज्ञप्ति जारी गरेर ट्विटरमा पनि मन्त्रीलाई जानकारी गराएर यो ट्रेन हामीले विशुद्ध नेपाल सरकारसँग सम्झौता गरेर रकम पनि खुलाएर यति भारतीय रुपियाँमा 52 करोड 40 लाख हुँदो रहेछ यो 84 करोड 65 लाख, त्यतिमा फलानु रुपियाँमा सम्झौता गरेर हामीले डेलिभरी गऱ्यौँ।
हजुर हजुर सर।
त्यो रेलवे मन्त्रालय, त्यहाँको परराष्ट्र मन्त्रालय, त्यहाँको रेलवे मन्त्री सबैलाई जानकारी गराएर अलरेडी उहाँहरूले प्रेस विज्ञप्ति जारी गरिसक्नु भएकोले यो कुराहरू त्यही बेला मिडियाहरू पनि आयो अनि यो कुरा सेलायो।
जस्तै 10 वर्षमा 5 नाकाहरूमा गरी करिब 185 किलोमिटर रेल मार्ग निर्माण हुनुपर्नेमा 44 किलोमिटर मात्र निर्माण पुरा भएको छ। किन यसरी काम ढिला हुनु कारण चाहिँ के हो?
यस्तो छ, अब डोनर फन्डेड प्रोजेक्टहरू जुन सम्झौता अनुसार भएको छ त्यसको मोडलिटी नै त्यही हो। पहिलो चरणमा फर्स्ट फेजमा उहाँहरूले दुईवटा रेलवे लाइन टेकअप गर्नुभयो, विराटनगर जोगबनी र यो जयनगरवाला जुन छ यो जनकपुर बथना के अरे बिजलपुरा बर्दिवास, त्यसमा पनि बिजलपुरा बर्दिवास चाहिँ सेकेन्ड फेजमा राख्नु भएको छ। त्यसमा बिजलपुरासम्मको कामहरू केही दिनभित्र सकिँदैछ। अनि विराटनगरको काम पनि अब यो आर्थिक वर्ष नभए पनि अर्को आर्थिक वर्षमा सम्पन्न हुन्छ। र अर्को 3 ठाउँको जुन काम छ त्यसको उहाँहरूले सेकेन्ड फेजमा गर्ने भनेर उहाँहरूको फाइनल स्टडीहरूको काम मैले थाहा पाएअनुसार सकिसकेको छ र अब सुरु हुन्छ।
मलाई यसमा अलिकति तपाईँले जोड्नुहोस् कि 5वटा नाकामा कहाँ कहाँ कति कति काम भयो, ठ्याक्कै अलिक बताइदिनुहोस्।
यो 5वटा नाका भनेको पहिलो चाहिँ काकडभिट्टादेखि लिएर जलपाइगुडी हो, त्यो सुरु भएको छैन।
जलपाइगुडी जहाँ 70 किलोमिटरको चाहिँ रेलमार्ग बन्नु पर्ने त्यहाँ शून्य,
त्यसपछि शून्य होइन, स्टडीको काम भइरहेछ, दोस्रो फेजमा गर्ने कुरा भयो। दोस्रो चाहिँ विराटनगरदेखि लिएर बथनाहा जुन हाम्रो चलिरहेछ त्यसको चाहिँ तपाईँको अब लगभग लगभग सक्न लागेको छ।
जोगबनी
अब त 18 किलो 16 किलोमिटर हो,
18.6 किलोमिटरमा 10 किलोमिटर काम सम्पन्न भएको छ।
10 किलोमिटर सम्पन्न भएको छ। दोस्रो फेजको काम पनि सुरु भइसकेको छ अहिले रिसेन्टली। अब कोभिडको कारणले थोरै ढिलाइ छ। जयनगर जनकपुर बिजलपुरा कुर्थामा बिजलपुरासम्मको काम अब केही दिनभित्र सम्पन्न हुन्छ, 52 किलोमिटर।
हजुर।
अनि बिजलपुरादेखि बर्दिवासको काम पनि अब सेकेन्ड फेजमा अब जग्गा दिनमा काम भइरहेछ, थोरै सुरु हुन्छ। तेस्रो चाहिँ भैरहवा उता नतनवा भैरहवा हो, त्यसको पनि फाइनल लोकेसन सर्वे भइसकेको छ।
नौतनवा 15.30 किलोमिटर, तर काम सुरु भएको छैन, भएको छ।
होइन, स्टडीको काम भएको छ, उनीहरूको गर्ने नै सेकेन्ड फेजमा हो। त्यसैले अनि सबभन्दा लास्टमा चाहिँ रुपैडिया नेपालगञ्ज, त्यसको चाहिँ पनि उही सेकेन्ड फेजमा हुन्छ, स्टडीको काम सकिसकेको छ।
जस्तै अहिले जुन रेल ल्याउनु भएको छ नि तपाईँले, अहिले ल्याउनु भएको रेल र पहिलाको रेलमा चाहिँ के फरक हो र अहिलेको रेलका सुविधाहरू के के छन् त्यहाँ?
अहिलेको रेल र पहिला हामीले जनकपुर जयनगर चलाउने रेलहरू टोटल्ली फरक छ। पहिला न्यारो गेजमा एकदमै पुरानो टेक्नोलोजीको ट्रेनहरू चल्थ्यो। अहिले यो डेमो ट्रेन भन्छ यसलाई, DEMU, diesel electrified multiple unit, त्यो एउटै सिस्टममा चल्छ यो।
Demo train.
र यसको विशेषता के हो भने डिजलबाट जेनेरेटरबाट बिजुली स्टार्ट गर्छ अनि त्यो बिजुलीबाट चल्ने भनेपछि इमिसन एकदम कम हुन्छ। एकदमै अहिलेको जुन वर्ल्डमा चलेको आधुनिकतम सिटहरू छ, सिस्टमहरू छ, अटोमेटिक त्यो जुन हाम्रो सबै इलेक्ट्रोमेकानिकल ड्यासबोर्डहरू छ, त्यो सञ्चालन पनि त्यही हिसाबको छ। एसी कोच छ, प्रत्येक कोचमा टोयलेटको व्यवस्था गरिएको छ र एकदमै सिटहरू पनि एकदम लग्जरी किसिमको छ र यो दुईतिरबाट सञ्चालन हुन्छ। यसको सबभन्दा ठुलो विशेषता के हो भनेको जताबाट आयो उतै फर्केर पछाडिबाट अर्को इन्जन पनि सँगसँगै छ, त्यो जान्छ।
अगाडि पछाडि
त्यसले गर्दा यसको जुन पहिलाको ट्रेनहरूमा फर्काउँदाखेरि निकै टाइम लाग्थ्यो, सन्टिङ गरेर आउने जाने, त्यो सबै टाइमहरू सेभिङ हुन्छ।
यसमा सिट सङ्ख्या हाम्रो कति छ र त्यो डिब्बा कतिको हो ठ्याक्कै?
यसमा तपाईँको 5 कार सिटको छ। यसमा बसेर जाने सिट 350 छ।
350।
र तर उभिएर सबै कुरा गरेर कम्फोर्टेबली चाहिँ 1200देखि 1300 मान्छे एकचोटिमा जान सक्छ।
हजुर, जस्तै प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो मेची महाकाली रेलको काम बारे के भइरहेछ, त्यो विषयमा अलिकति बताइदिनुहोस् त।
मेची महाकाली रेलको काम अद्यापि जारी छ होइन। अब नेपाल सरकारले यसमा ठुलो लगानी चाहिन्छ। तपाईँले एउटा कुरो के बुझिदिनु पऱ्यो भनेको मेची महाकाली रेलको टोटल लम्बाइ 945 किलोमिटर हो र लिङ्कहरू गर्दाखेरि 1045 किलोमिटरसम्म पुग्दो रहेछ। यसको लागत अनुमान अहिलेको डिजाइन अनुसार यसको विशेषता के हो भने यो बुलेट ट्रेन हो, यो 200 किलोमिटर पर आवरको ट्रेन हो। जुन हामी पहिला हाई स्पिडभन्दा के कति भने बुलेट ट्रेन जुन पहिला जापानमा चल्थ्यो सेम ट्रेन हो।
हजुर।
अनि यसको कन्स्ट्रक्सन पनि एलिभेटेड स्ट्रक्चरमा हुन्छ या उसमा कहीँ पनि जेनरल क्रसिङ हुँदैन। अनि यसको डिजाइन र स्पिड अनुसारको सबै संरचना त्यही हिसाबको हुने हो। एकदमै आधुनिक किसिमको डिजाइन छ यसको। र यसको लागत चाहिँ तपाईँको 10 खर्ब रुपियाँ नेपाली छ होइन। त्यो कुराले के बुझ्नु पऱ्यो भने यति ठुलो लगानी जबसम्म जम्मा हुँदैन तबसम्म अहिले हामीलाई नेपाल सरकारको दुईवटा सेक्टरमा हामीलाई स्वीकृति प्राप्त भएको छ। एउटा बर्दिवासदेखि लिएर निजगढ, जसको काम धेरै प्रगतिहरू पनि भइसकेको छ, र दोस्रो काम चाहिँ काँकडभिट्टादेखि इनर्वा, त्यसको यसै आर्थिक वर्षबाट काम अगाडि बढाउनु पर्ने नीति कार्यक्रम आएको हो र यो पोहोर सालदेखि नै यसको बहुवर्षीय ठेक्काहरू स्वीकृत भएर कामहरू अगाडि बढेको छ र यो आर्थिक वर्षभित्र ठेक्का लागेर काम सुरु हुन्छ।
जस्तै तपाईँको चाहिँ चिनदेखि रसुवागढीसम्म आउने रेलको बारेमा के प्रगति विवरण के छ अलिकति बताइदिनुहोस्।
होइन, चिनबाट रसुवागढी आउने रेलको बारेमा चिन सरकारसँग द्विपक्षीय सम्झौता भएर यसको डिटेल फिजिबिलिटी स्टडी गर्ने सम्झौता भए अनुसारको हाम्रो वर्किङ मिटिङ पनि भइसकेको। तर चाइनामा अलिक छिटो कोभिडको प्रभाव बढेकोले उहाँहरू आउन सक्नु भएको छैन। अहिले हामी यहाँ पनि अवस्था त्यस्तै छ। त्यसले गर्दा कोभिडको कारण मात्रै ढिलाइ भएको छ, अरू कुनै कारण छैन।
काम सुरु हुँदैछ।
सुरु।
रेल विभागका नयाँ योजना र कार्यक्रमहरू के के छन् त्यो अलिकति बताइदिनुहोस् न।
रेल विभागका नयाँ योजनाहरू त अब रेल विभागले पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउँदैछ, भारत सरकारको सहयोगमा 5वटा बोर्डर पोइन्ट्समा रेल बनाउने काम गर्दैछ, काठमाडौँ रक्सौलको काम अगाडि बढाउँदैछ, काठमाडौँ केरुङको काम अगाडि बढाउँदैछ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनीको काम अगाडि बढाउँदैछ, काठमाडौँमा मेट्रो ट्रेनको काम अगाडि बढाउँदैछ। सबै ठाउँमा कुनै न कुनै किसिमको एक्टिभिटिज भइरहेछ, किनभने रेल भनेको अलिक डिफिकल्ट संरचना हो, यो सडक जतिको सजिलो डिजाइनहरू होइन। अझ नेपालमा यसको कुनै डिजाइनहरू छैन। हामीले सानो रेलको अहिले मेट्रोको गर्न खोज्दा पनि धेरै ठुलो रकमको कन्ट्र्याक्ट नभए पनि त्यसमा पनि विदेशीहरूलाई नै गुहार्नु पर्ने, किन क्राइटेरिया अनुसार नेपालीहरूको मिटै हुँदैन। त्यसले गर्दा यसको अलि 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 फरक किसिमको संरचना भएको हुनाले यसको डिजाइनदेखि लिएर कन्स्ट्रक्सन पनि एकदम फरक किसिमको हो। त्यो चाहिँ जनताले बुझिदिनुपर्छ। र विगतमा जुन आएको थियो सडकमा माटो भरेर किन यसमा काम गर्न सक्दैन, त्यो चाहिँ एकदमै गलत कन्सेप्टमा मिडियाबाजी भएको थियो। र भोलिका दिनमा पनि रेल बनाउने हो भने यसको एकदमै कडा क्राइटेरिया बनाएर गयो भने मात्रै समयमा र गुणस्तरयुक्त काम सम्पन्न हुन्छ। मेरो भनाइ यति नै।
मेट्रो ट्रेनको बारेमा तपाईँले थोरै कुरा गरिहाल्नुभयो। काठमाडौँको चाहिँ नगर मेयरले चाहिँ चुनाव जित्ने बित्तिकै अब काठमाडौँ मेट्रो ट्रेन दौडिन्छ भन्नुभएको थियो। अहिले 3.5 वर्ष पनि भइसकेको छ, तर किन यो काम किन ढिला सुस्ती भएको कारण के हो, अलिकति किन रोकिरहेको छ?
अब यो पोलिटिकल कुरा कसले कहाँ कसरी भन्नु हो, म त्यसको बारेमा रेल विभागको पदाधिकारीको हैसियतले भन्न मिल्दैन, उहाँसँगै सोध्नुपर्छ। तर मैले जानकारी के गराउन खोजेँ भनेको नेपाल सरकारको जुन संविधान छ, वर्तमान संविधान, त्यसमा चाहिँ रेलवेको सम्पूर्ण काम सङ्घीय सरकारले मात्रै जिम्मेवारी दिएको छ। संविधान अनुसार कुनै पनि प्रादेशिक सरकार, स्थानीय सरकार रेल सम्बन्धी कुनै काम गर्न पाउनुहुन्न।
सरकार
उहाँले कुन परिप्रेक्ष्यमा के भन्नुभयो उसको जवाब उहाँसँग सोध्नुहोस्। र मैले जानेको रेलवेको सम्पूर्ण काम कारबाही केन्द्रीय सरकारको मातहतमा मात्रै हुन्छ।
त्यो त मैले बुझेँ। काठमाडौँमा चाहिँ मेट्रो रेल सञ्चालनबारे अलिकति के तयारी केही भएको छ? अलिकति त्यसको भयो
मैले अघि पनि भने, तपाईँको मेट्रो रेलको 5वटा रुटको हामीले प्रिफिजिबिलिटी गरिसकेका छौँ। एउटा रुटको अहिले डिटेल फिजिबिलिटीको कन्सल्टेन्सी प्रोक्युरमेन्टको काम सकिसकेको छ। कोभिडको कारणले ढिलाइ भएको छ र थोरै दिनभित्र यसको काम अगाडि बढ्छ।
जस्तै अहिले जुन चाहिँ जयनगरको रेल आएको छ, यो अहिले ल्याएको रेल चाहिँ अब निरन्तर कहिले सञ्चालन हुन्छ?
यो सञ्चालनको पाटो भनेको यसको लागि एउटा छुट्टै कार्यालय खडा गरिएको छ, नेपाल रेलवे कम्पनी भनेर। त्यसको कार्यालय प्रमुख पनि नियुक्त भइसकेको छ, जेनरल म्यानेजर नेपाल सरकारबाट। उहाँहरूले सबै तयारी गर्दै हुनुहुन्छ। र अब यो सञ्चालनको पाटो चाहिँ उहाँ नेपाल रेलवे कम्पनीसँग सोद्धाखेरि राम्रो हुन्छ। मेरो जिम्मेवारी ट्रेन ल्याइदिने सम्मको थियो, मैले ल्याइदिएँ। अब सञ्चालनको काम चाहिँ अर्को अफिसले गर्ने हुनाले विस्तृत जानकारी उहाँसँग।
अब म अन्तिममा गएँ तपाईँलाई, तपाईँको कार्यकाल पनि सकिन लागेको छ, तपाईँ रेल विभागको महानिर्देशक हुनुहुन्छ। यो बिचमा तपाईँले गरेका अविस्मरणीय तपाईँका लागि चाहिँ पछि चाहिँ पनि सम्झना लाग्ने चाहिँ कामहरू के के गर्नुभयो ठ्याक्कै भन्नुहोस् त, रेल विभागको चाहिँ महानिर्देशक बनिसकेपछि।
हेर्नुहोस्, हामी त पब्लिक सर्भेन्ट हो, हाम्रो सबै काम पब्लिकको लागि ओपन हुन्छ, हाम्रो कुनै कुरा गोप्य हुँदैन। अब म यो जनतालाई छोडिदिन्छु, मैले के काम गरेँ, बिर्सिन लायक गरेँ, सम्झिन लायक गरेँ, उहाँहरूले जे रिवार्ड दिनुहुन्छ त्यही हाम्रो लागि हो। अब हामीले त आफ्नो ड्युटी गर्ने हो, नेपाल सरकारले खटाएको ठाउँमा गएर आफ्नो दायित्व पुरा गर्ने हो र जुन जिम्मेवारी नेपाल सरकारको नीति कार्यक्रम अनुसार आउँछ त्यो एकदमै तदारकताका साथ गर्ने, त्यो गरे जस्तो लाग्छ। अरू सबै कुराहरू अब अरूलाई तपाईँहरूलाई मूल्याङ्कन गर्न छोडिदिन्छु। धन्यवाद।
केही स्मरणीय केही भन्न मिल्दैन? केही तपाईँले गरेको ठ्याक्कै यो काम भयो मेरो पालामा ठ्याक्कै भन्ने केही?
यस्तो हो, मेरो पालामा कामहरू भए त अब पूर्व पश्चिमको सबै डिजाइनहरू कम्प्लिट भएको छ, कन्स्ट्रक्सनको काम सुरु भएको छ। अहिले तपाईँहरूले विगत 10 दिनदेखि हङ्गामा गरेको नेपालमा ट्रेनै आयो 200, यो धेरै उपलब्धिको कुरो हो। रेलवे एक्ट अब अन्तिम चरणमा छ, त्यो पनि एउटा अविस्मरणीय काम हो। रेलवे कम्पनीका संरचनागत सबै कानुनहरू सबै बनाएर अहिले हामी रेलवे सञ्चालन गर्ने जिम्मेवारी दिएर अहिले तयार गर्दैछौँ। त्यो पनि एउटा ठुलो इन्टरनल कामहरू थियो, त्यो सबै कुराहरू भएको छ, विज्ञापन भएको छ। यो सबै दुई दुई चार चारचोटि हामीले सबै कुराको लागि नेपाल सरकारसँग स्वीकृति सहमति जुन जुन लेभलबाट लिएर गरेको हो। अब अहिले रेल विभागको अब बजेट पनि अलिक ठुलो हुँदै गएको छ, रेलको अब अलिकति स्कोप पनि जनताले बुझ्न थालेछन्। म यहाँ रेल विभागमा महानिर्देशक भएर आउँदाखेरि म बाहिर एकजोटा कहाँ पसलमा गएको थिएँ, अनि मलाई सोधे कहाँ काम गर्नुहुन्छ, मैले रेल विभाग, इन्डियामा कि नेपालमा? किनभने रेल भनेको नेपालमा हो भने मान्छेलाई कुरा थियो।
नपत्याउने
अब कम्तीमा रेल आएपछि रेल विभाग नेपालमै छ भनेर एउटा बुझ्दा ल धन्यवाद है त। अब
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।